डोलेश्वर महादेव मन्दिरले केदारनाथको शिरको रूपमा आधिकारिक मान्यता चाहिँ 2009मा प्राप्त गरेको हो, जब श्री केदारनाथ धामको जगतगुरु श्री 1008 भीमा शिवलिङ्ग शङ्कराचार्यजीले यस स्थानमा आएर यहाँ दर्शन गर्नुको साथसाथै हाम्रो विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख भए अनुसारको सम्पूर्ण चिज चाहिँ यहाँनिर फेला पाउनु भएकोले गर्दाखेरि चाहिँ यस स्थानलाई केदारनाथको शिरको रूपमा आधिकारिक रूपमा घोषणा गर्नुभएको थियो। उक्त दिनसम्म करिब 4000 वर्षभन्दा पुरानो इतिहास सङ्ग्रहित गरेर राखिएको यस क्षेत्रबाट आम जनताहरू चाहिँ अनभिज्ञ नै रहेका थिए। विशेष गरी महाशिवरात्रि, तीज र जुन 2009मा यहाँनिर यस स्थानलाई केदारनाथको रूपमा घोषणा गरिएको थियो शिरको रूपमा, उक्त दिनलाई जन्मोत्सवको रूपमा मनाइन्छ। यी विभिन्न दिनहरूमा चाहिँ यहाँनिर दर्शनार्थीहरूको निकै ठुलो घुइँचो देख्न सकिन्छ र साथसाथै प्रत्येक हप्ताको सोमबार त शिवजीको शिवालयमा भिड नहुने त कुरो नै भयो।